लागि साँच्चै आजको दिन हामीलाई दिनुभएको छ, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको सेवा सङ्गति, आजको वचनहरूमा सहायता गर्नुभएको छ, आशिष दिनुभएको होस्। वचन बोल्ने तपाईँको दासलाई सहायता गर्नुभएको होस्। साँच्चै नै प्रत्येकलाई आशिष गर्नुभएको होस्। प्रभु धन्यवाद। आजको प्रभु होस्, आजको सेवा सम्पूर्ण कुरा हजुरको हातमा राख्छु, सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद छ। सुन्दर दिन, यो सुन्दर समय तपाईँको आराधना गर्न ठाउँ ठाउँबाट जाति जातिका मानिसहरू एकसाथ भेला भएर तपाईँको महिमा गर्छ। धन्यवाद। सुन्दर दिन, सुन्दर समयको लागि सम्पूर्ण कुरा हामी हजुरको हातमा छौँ। येशू प्रभु, आमेन। यसरी स्थानमा खडा हुन सक्नुहुन्छ। शिखरहरू ढाके झैँ पुस्तालाई वचनले ढाक्नै पर्छ है।
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छ पहाडमा, साइला माइलाहरू शान्त छ तराईमा, सानी ठुलीहरू निराशा छ पहाडमा, साइला माइलाहरू शान्त छ तराईमा, सानी ठुलीहरू चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा, घर घरहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू रोएका छन् सहरमा, घर घरहरू भुलेका छन् पापैमा, हाम्रा मानिसहरू गोठारमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू तपाईँ मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट समान संसारमा तपाईँको। प्रशंसा होई रहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पक्षीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होई रहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदले क्रुसैमा उनी चढी, उद्धार मेरो गरेर गर्दमा। प्रशंसा होई रहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको, कति महान, कति महान। जयध्वनि साथ येशू संसारमा आउँछ, असीमामा साथै जान्छ उहाँ। विनम्र साथ उनलाई उहाँ क्रुस गर्नेछु, महान ईश्वरको गर्छु प्रशंसा।
सबैले।
प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान। प्रशंसा होई रहोस् ईश्वरको कति महान, कति महान।
महान ईश्वर, महान परमेश्वर होइन र, जसले सबै कुरा सृष्टि गर्नु अचम्मको छ होइन र? साँच्चै उहाँले सृष्टि गर्नुभयो। आज त्यही सृष्टिहरूले उहाँको महिमा गर्छ। आज त्यही बनाएका थोकहरूले उहाँको आराधना गर्छ, किनभने उहाँले मानिसलाई बनाउनु भयो र उहाँकै आराधना गर्नु, उहाँसँगै सङ्गति रहनलाई साँच्चै नै प्रभुलाई धन्यवाद हुन्छ, जसले हाम्रो पापलाई, जसले हाम्रो प्रेम गर्नुभयो, जसले हाम्रो पापले क्रुसमा लानुभयो होइन र? साँच्चै नै प्रभुलाई धन्यवाद हुन्छ।
जसै तपाईँको शक्तिको प्रशंसा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, जसै तपाईँको शक्तिको प्रशंसा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ। टुटेको हृदय जोड्नुहोस्, बन्धन फुकाउनुहोस्, अन्धकार हटाउनुहोस्। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। जसै तपाईँमा सधैँ खुसी हुन्छ, जसै तपाईँमा हृदयमा उदाउँछ, जसै तपाईँमा सधैँ खुसी हुन्छ, जसै तपाईँमा हृदयमा उदाउँछ। हर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिराउनुहोस्, अभिषेक पठाउनुहोस्, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, आउनुहोस् येशू, आउनुहोस् येशू, छुनुहोस् येशू, छुनुहोस् येशू।
हृदय तपाईँमा रमाउँदछ, हाम्रो शरीरले तपाईँको आराधना गर्दछ, हाम्रो ओठहरूले तपाईँको निम्ति गाउँदछ। साँच्चै प्रभु धन्यवाद यो दिन, यो समयको लागि। र हामी तपाईँको नाममा उपस्थित भएका छौँ, तपाईँको नाउँमा जय जयकार गर्छौँ, तपाईँको नाउँमा रमाउँदछ, तपाईँको नाउँमा हामी आनन्द पाउँदछौँ। धन्यवाद यो सुन्दर दिन, यो सुन्दर समय, सुन्दर आराधना। प्रभु धन्यवाद छ। सम्पूर्ण आराधना हामी हजुरको हातमा राख्छौँ, येशू प्रभुको नाममा, आमेन। हुन्छ।
Hello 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 hello. जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। हामी सबैजना सन्चै छौँ? आमेन। हामी सबैजना सन्चै छौँ, तर स्वर चाहिँ बिरामीको जस्तो आइरहेछ है। सन्चै भए मान्छेको स्वर त अलिक ठुलो हुन्छ नि होइन, बिरामीको चाहिँ सानो हुन्छ है। हामी सबैजना सन्चै छौँ? आमेन। है, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो सुन्दर समयको लागि अनि परमेश्वर साथै हाम्रो आदरणीय पास्टर बुवा र सबैलाई धेरै धन्यवाद। अनि यो भेला देखेर चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आमेन। होइन, अनि स्वर्गबाट जब परमेश्वरले आज मान्छेहरू धेरै कुराको निम्ति भेला हुन्छन् होइन, अनि त्यहाँनिर कोही के कामको निम्ति, कोही के कामको निम्ति, तर हामी चाहिँ परमेश्वरको महिमाको निम्ति भेला भएका छौँ। आमेन। अनि यो भेला देखेर चाहिँ अवश्य नै परमेश्वर हर्षित हुनुहुन्छ। अनि विशेष गरेर केही सूचनाहरू होइन, अनि हाम्रो यो साप्ताहिक सङ्गतिहरूको विषयमा हामीलाई थाहा छ, आइतबारदेखि होइन, आइतबार विशेष गरी आइतबार बिहान 7:30देखि 8 बजीसम्म चाहिँ टिभी टुडेबाट प्रेमको सन्देश प्रचार भइरहेको छ। अनि म आशा गर्दछु हामीले सुनिरहेका छौँ र सुन्नको निम्ति अरूलाई पनि हामीले उत्साहित गरिरहेका छौँ। अनि मङ्गलबार पनि बिहान 9:20देखि लिएर अनि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रचार भइरहेको छ, जसद्वारा चाहिँ धेरै मान्छेहरूले चाहिँ सुसमाचार सुनिरहनु भएको छ। धेरै गाउँघरहरूमा होइन, जहाँ एक हिसाबले सुसमाचार प्रचार पनि कतिचोटि जान सक्दैनन्, अनि कति ठाउँमा चाहिँ यो ट्र्याक्स पनि पुग्दैन, अनि त्यो ठाउँमा पनि त्यो रेडियोद्वारा चाहिँ मानिसहरूले सुसमाचार सुनेको, अनि कति त्यहाँ बाइबल कलेज पनि आउनुभएको कुराहरू हामी सबैलाई अवगतै छ। त्यसको लागि हामी अझ प्रार्थना गर्न सक्दछौँ है। अनि बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति भइरहेको छ। अनि हजुरहरू आउन सक्नुहुन्छ, अरूलाई पनि आउनको निम्ति उत्साहित गर्न सक्नुहुन्छ। र साथै पास्टर सिबेरीसँग बिहान बेलुका 6 बजीदेखि 7 बजीसम्म जुम मिटिङ पनि भइरहेको छ है। अनि बिहिबार पनि अनि बेलुका 7:45देखि अनि हाम्रो पास्टर स्यालरसँग चाहिँ मिटिङ भइरहेको छ। हामी त्यसमा पनि के हुन सक्छौँ, जोइन हुन सक्दछौँ। अनि हाम्रो सोमबारदेखि लिएर शुक्रबारसम्म अनि क्लासहरू भइरहेको छ। अनि तपाईँहरूलाई जुन समय पाएको पर्छ तपाईँहरू त्यो समयलाई निकालेर पनि क्लासहरूमा चाहिँ आउन सक्नुहुन्छ। र अनि विशेष गरेर मुम्बई कन्फरेन्स हुँदैछ मे 7देखि 10सम्म होइन, त्यसको लागि हामी प्रार्थना गर्न सक्छौँ, प्रार्थनामा सम्झिन सक्दछौँ। अनि त्यो कन्फरेन्स आशिषमय भएको होस्, परमेश्वर आफ्नो वचनद्वारा चाहिँ के बोल्न चाहनुहुन्छ होइन, अनि त्यो वचनको कुराहरूको निम्ति हामी प्रार्थना गर्न सक्दछौँ। र अनि हाम्रो पूर्वको जुन कन्फरेन्स थियो त्यो एकदमै आशिषमय भयो। अनि तपाईँहरूको प्रार्थनाको निम्ति, उत्साहको निम्ति, सबै कुराको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। अनि विशेष गरेर यो समय चाहिँ अनि हाम्रो प्रार्थनाको निम्ति मिसन फिल्ड चाहिँ ग्रेटर ग्रेस चर्च रामेछाप होइन, रामेछाप दोलखा छ। अनि त्यहाँ चाहिँ विशेष गरेर हाम्रो प्रवेश मुखिया, पास्टर प्रवेश मुखियाले सेवकाई गर्दै हुनुहुन्छ। अनि केही मण्डलीको प्रार्थनाको विषयहरू छ होइन, जसलाई तपाईँहरू हेर्न सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ होइन, लेख्न पनि सक्नुहुन्छ। र आफ्नो व्यक्तिगत प्रार्थनाको समयमा अनि त्यसलाई अझ तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ नि। हेरेर यसरी बिर्स्यो भने लेखेर हामीले गयो भने झनै राम्रो हुन सक्दछ ल। अनि उहाँको प्रार्थनाको विषय चाहिँ सेवकाईको लागि प्रार्थना गरिदिउँ हामी होइन। उहाँ जुन ठाउँमा सेवकाई गर्दै हुनुहुन्छ सायद त्यहाँ विभिन्न चुनौतीहरू हुन सक्दछ होइन, जुन हामीलाई थाहा छैन, तर परमेश्वर जान्नुहुन्छ होइन, त्यसको लागि हामी प्रार्थना गर्न सक्दछौँ। अनि सङ्गति सुसमाचार बाइबल कक्षाहरूको लागि प्रार्थना गरिदिउँ हामीहरू होइन। अनि सम्पूर्ण विश्वासीहरूको लागि हामी प्रार्थना गरिदिउँ।
अनि उहाँको जुन हाम्रो प्रवेश मुखिया हुनुहुन्छ, अनि उहाँको लागि पनि हामी प्रार्थना गर्न सक्दछौँ ल। अनि यहाँ अन्तिममा चाहिँ डिभोसन छ, तपाईँले यसलाई पढेर पनि आशिषित हुन सक्नुहुन्छ। आमेन। हुन्छ, हामी केही समय पास्टर बाबु आउनुभन्दा अगाडि केही समय, छोटो समय हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ है त। हुन्छ, तयार हुनुहुन्छ? आमेन। आमेन। अनि बाइबलले बताउँदछ, जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुन्छन्, म तिनीहरूको माझमा छु। आमेन। वाह, भन्नुको मतलब के? हाम्रो बिचमा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हो, यो कुरालाई हामीले महसुस गरौँ होइन, यो मण्डलीमा हाम्रो माझमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि बाइबलले हामीलाई बताउँदछ, अनि सङ्गतिमा भेला हुनुको एउटा मुख्य उद्देश्य भनेको चाहिँ अनि उपदेशक 5:1 भन्छ होइन, अनि जब तिमी परमेश्वरको भवनमा जान्छौ भने चाहिँ होसियारीसित जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दाखेरि पनि परमेश्वरको वचन सुन्नलाई जाऊ। आमेन। अनि जब हामी सङ्गतिमा आउँदैछौँ भने चाहिँ हामी विचार गर्नुपर्छ कि म किन सङ्गति जाँदैछु होइन, एउटा उसको लागि मात्र होइन कि अडिसन भन्छ नि, हाजिरको लागि मात्र होइन, होइन, ए सर भन्नको लागि मात्र होइन, होइन, तर म चाहिँ परमेश्वरको वचन सुन्नलाई आउँदैछु। आमेन। परमेश्वर मेरो निम्ति के भन्दै हुनुहुन्छ, मेरो परिवारको निम्ति के भन्दै हुनुहुन्छ, मेरो समाजको निम्ति के भन्दै हुनुहुन्छ, त्यो कुरालाई म कोबाट सुन्न चाहन्छु? परमेश्वरबाट सुन्न चाहन्छु। अनि परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ, अनि त्यो वचन चाहिँ म कहाँ पाउँछु? सङ्गतिमा पाउँछु। यस कारण गर्दाखेरि म सङ्गति छोड्दिनँ, म सङ्गतिमा आउँछु। किन? परमेश्वरको वचन सुन्नलाई। अनि हामी थोरै समय यो सङ्गतिकै विषयलाई केही कुराहरू हामी हेर्नेछौँ है त। हुन्छ, हामी पहिलो यूहन्ना 1 अध्यायको 5 देखि हामी उता हेर्नेछौँ है त। हामी छोटो प्रार्थना गरौँ न। सर्वशक्ति, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बुवा, तपाईँ महान, तपाईँ जीवित, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, यो घडी समय हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। अनि यो तपाईँको वचन हो प्रभु, जसरी अनि मानिसको हृदयको कुरा मानिसको आत्माले मात्र बुझ्दछ, त्यसरी यो तपाईँको वचन अनि तपाईँले मात्र बुझ्नुहुन्छ। अनि तपाईँको वचन बुझ्नको निम्ति तपाईँले हामीलाई तपाईँको आत्मा दिनुभएको छ। तपाईँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ र तपाईँ स्वयंले बोल्नु भएको छ प्रभु, र तपाईँको वचनद्वारा हामीहरूसँग कुरा गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो पहिलो यूहन्ना 1:5 लिएर हामी 7 सम्म हेर्नेछौँ पहिला ल। यो चाहिँ सङ्गतिको विषयमा अनि परमेश्वरको विषयमा केही कुराहरू छन् ल, यसलाई हामी हेर्नेछौँ है त। अनि जुन सुसमाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो। याद गर्नुहोस् ल, उनले भन्दैछन् जुन सुसमाचार हामीले उहाँबाट सुनेका छौँ, पहिला चाहिँ उहाँबाट सुन्न आवश्यकता छ। आमेन। पहिला परमेश्वरबाट सुन्न आवश्यकता छ होइन। जबसम्म म परमेश्वरबाट सुन्दिनँ तबसम्म मसँग सन्देश हुँदैन नि त होइन। अनि परमेश्वरसँग चाहिँ हामी सबैको लागि सन्देश छ। मेरो व्यक्तिगत जीवनको लागि पनि सन्देश छ, मेरो परिवारको निम्ति पनि सन्देश छ, मेरो मण्डलीको निम्ति पनि सन्देश छ। अनि तर त्यो सन्देश प्राप्त गर्नको निम्ति म कहाँ जानु पर्यो? परमेश्वर कहाँ जानु पर्यो। अनि जब म परमेश्वर कहाँ जान्छु भने अनि परमेश्वरले मलाई भन्नुहुन्छ तिमीले यो गर्नुपर्छ, तिमी यो मार्गमा हिँड्नुपर्छ, तिमी यो बाटोमा जानुपर्छ, तिमीले यो निर्णय लिनुपर्छ। अनि जब म कहाँ जान्छु भने परमेश्वर कहाँ जान्छु भने होइन। अनि यो हुनाले त्यही भन्दा हामीले चाहिँ पहिला येशू कहाँ गयौँ, उहाँबाट हामीले सन्देश सुन्यौँ र त्यो सन्देश चाहिँ अब के गर्छौँ, तिमीहरूलाई सुनाउँछौँ होइन। अनि उसले अझ भन्दैछन्, अनि यो चाहिँ उसले परमेश्वरको विषयमा बताउँदैछन् कि यो त्यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। आमेन। उहाँ कति सुन्दर कुरा चाहिँ, परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ र उहाँमा चाहिँ अन्धकार छँदै छैन। याद गरौँ, परमेश्वर ज्योति हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, उहाँमा चाहिँ अन्धकार छँदैछ। भन्नुको मतलब उहाँमा कुनै पाप छैन, उहाँमा कुनै त्रुटि छैन, उहाँले कहिले पनि गल्ती गर्नुहुन्न, उहाँले कहिले पनि भुल गर्नुहुन्न। कारण किन? परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। अनि हामी पहिलो पत्रुस 1 अध्यायको 22 पदमा गएर हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टको बारेमा लेखिएको छ अरे, उहाँले कुनै पनि पाप गर्नु भएन, होइन? उहाँको मुखमा कुनै पनि छलको कुरा हामीले पाएनौँ। भन्नुको मतलब परमेश्वर चाहिँ पूर्ण रूपमा के हुनुहुन्छ? ज्योति हुनुहुन्छ, पाप रहित हुनुहुन्छ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न, उहाँले कहिले पनि असत्य मन पराउनुहुन्न, उहाँ जहिले पनि सत्य हुनुहुन्छ। कारण किन? परमेश्वर ज्योति हुनुहुन्छ। यो कुरा बुझ्नुपर्ने। अर्को कुरा चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भन्नुको मतलब उहाँबाट चाहिँ कुनै पनि कुरा लुकेको छैन। ज्योतिमा कुरा लुकाउन सकिन्छ? कुरा कहाँ लुक्छ? अन्धकारमा लुक्छ होइन। कुरा जहिले पनि कहाँ लुक्छ? अन्धकारमा लुक्छ, गुप्तमा लुक्छ। तर याद गर्नु, परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। सायद यो बत्तीहरू साटो निभाइदियो भने अहिले पनि धेरै कुरा लुक्छ होला होइन। तर याद गर्नुहोस्, यो बत्ती बलिरहेको छ, त्यस कारण केही पनि कुरो लुकेको छैन, हामी देख्न सक्दछौँ होइन। त्यसै गरी परमेश्वर ज्योति हुनुहुन्छ, उहाँले सबै कुराहरू देख्नुहुन्छ, सबै कुराहरू। याद गर्नुहोस्, हामीले परमेश्वरको निम्ति गरेको परिश्रमहरू, परमेश्वरको निम्ति गरेको हामीले दुःखहरू, कष्टहरू होइन, परमेश्वरको निम्ति हामीले सहेका ती भनौँ न अभावहरू भयो, पीडाहरू, सबै कुराहरू चाहिँ परमेश्वरले देखिरहनु भएको छ। कतिचोटि लाग्न सक्दछ मैले परमेश्वरको निम्ति यस्तो कुरा गरिरहेको छु होइन, तर कसैले देखिरहेको छैन। तर याद गरौँ, देख्नुपर्ने देखिरहनु भएको छ। हामी देख्नुपर्ने देखिरहनु भएको छ। त्यो देख्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
उहाँबाट लुकेको छैन केही पनि कुराहरू। यस कारण गर्दा बाइबलले बताउँदछ पहिलो कोरिन्थी 15:58 होइन, प्रभुको काममा बढ्दै जाऊ, किनकि हामी जान्दछौँ प्रभुमा हाम्रो परिश्रम चाहिँ व्यर्थ हुँदैन, व्यर्थ जाँदैन। यदि हामीले चाहिँ परमेश्वरको निम्ति भनेर कसैलाई एक गिलास पानी पनि दियौँ भने पनि त्यो पनि व्यर्थ जाँदैन। सायद त्यो कुरो कसैले देखिरहेको छैन होला, तर याद गरौँ परमेश्वरले देखिरहनु भएको छ। अनि अर्को कुरा चाहिँ परमेश्वरबाट हामी हाम्रो सही कुरा पनि परमेश्वरले देखिरहनु भएको हुन्छ नि, हाम्रो खराब कुराहरू पनि होइन। सायद कतिपय नराम्रो कुराहरू हुन सक्दछ, कतिपय गलत कुराहरू हुन सक्दछ जुन हामीले बन्द कोठामा गरिरहेका हुन सक्दछौँ होइन। जुन कुरा त्यस्तो लागिरहेको हुनसक्छ, यो चाहिँ मैले लुकाइरहेको छु, यो चाहिँ देखिरहेको छैन कसैले पनि होइन, कसैलाई थाहा नै छैन यो कुराहरू। तर याद गरौँ परमेश्वरले देखिरहनु भएको छ। आमेन। तपाईँ लुकाउन सक्नुहुन्न परमेश्वरबाट कुनै कुरा पनि, यस्तो कुनै ठाउँ छैन, यस्तो कुनै थोक छैन जुन तपाईँ परमेश्वरबाट लुकाउन सक्नुहुन्छ। कारण किन? परमेश्वर ज्योति हुनुहुन्छ। प्रियहरू, याद गर्नु, दाउदले लुकाउन खोजे होइन। दोस्रो शमूएल 11 अध्यायमा गएर हामी हेर्छौँ भने दाउदले लुकाउन खोजे, उनले त्यो लुकाउनको निम्ति उनले हत्या पनि गर्दछन् होइन। हित्ती उरियालाई पनि उनले मारे, उनले बेविचार जस्तो पापलाई उनले लुकाउन खोजे। उनले सोचे कसैले पनि देखेको छैन, कसैले पनि थाहा छैन मैले जे गरिरहेको छु, कसैले देखेको छैन। तर परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। उहाँले देख्नुभयो, नातानलाई पठाउनु भयो। याद गर्नुहोस् त, परमेश्वरबाट लुकाउन सक्दैनौँ होइन। मेरो हृदयमा मैले के कुराहरू सोचिरहेको छु त्यो पनि परमेश्वरलाई थाहा छ। मैले कुन अभिप्रायले यो कार्यहरू गरिरहेको छु त्यो पनि परमेश्वरलाई थाहा छ। अनि यस कारण भन्न खोजेको चाहिँ म चाहिँ परमेश्वरबाट कहिले पनि कुनै पनि कुरा लुकाउन सक्दिनँ, कारण परमेश्वर ज्योति हुनुहुन्छ। यदि हामीले लुकाउन खोजिरहेको छ हामी अब त्यो गल्ती के गर्ने त भन्दाखेरि परमेश्वर कहाँ जाने हो होइन। यदि मैले गल्ती कुराहरू गरिरहेको छु, मैले गर्नु नहुने कुराहरू मैले गरिरहेको छु, जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ, जुन कुरा बाइबलले घृणा गर्दछ होइन, त्यो कुरा मैले गरिरहेको छु भने अब म के गर्न सक्छु भन्दाखेरि म परमेश्वर कहाँ जान सक्छु, म क्रुस कहाँ जान सक्छु होइन। परमेश्वर कहाँ बाटो सधैँ खुल्ला छ होइन। हामी परमेश्वर कहाँ गएर के गर्न सक्छौँ? छिनोफानो गर्न सक्छौँ। तर याद गर्नु एउटा कुरा चाहिँ थाहा पाइराखौँ कि म लुकाउन सक्दिनँ, म लुकाउन सक्दिनँ। सायद मैले मेरो छिमेकीबाट, मेरो आफन्तबाट, मेरो आमाबाट, मेरो बुवाबाट, सबैबाट लुकाउन सक्छु, परमेश्वरबाट लुकाउन सक्दिनँ होइन। हामी जवानहरूले पनि ध्यान दिनुपर्छ होइन। धेरैचोटि हामी जवानहरू लुकाउन खोज्छौँ। याद गर्नु, तपाईँले कस्तो च्याट गर्नुहुन्छ परमेश्वरले देख्नुहुन्छ। हामी कस्तो फिल्म हेर्दैछौँ परमेश्वरले देख्नुहुन्छ। हामी कस्तो पत्र पत्रिका पढ्दैछौँ परमेश्वरले देख्नुहुन्छ। हामी लुकाउन सक्दैनौँ होइन। सिरो कोडेर होइन, अब आमा छैनन् म त यहाँ याद गर्नुहोस्, त्यहाँभित्र परमेश्वरले देखिरहनु भएको छ। एकजनाले भन्नुभएको थियो, तपाईँ त्यो फिल्म हेर्न सक्नु, हामी चाहिँ कुनै फिल्म हेर्दाखेरि पनि होइन, यो फिल्म म परमेश्वरसँग बसेर हेर्न सक्छु कि सक्दिनँ भनेर सोच्नुपर्छ। यसो हेर्दा त परमेश्वर छैन नि होइन, तर परमेश्वर त्यहीँ हुनुहुन्छ, हामी लुकाउन सक्दैनौँ भन्नु खोजेको है कति होइन। अनि हामी तल गएर हेर्छौँ भने, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कोसँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। आमेन। कति असल कुरा छ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने, कहाँ हिँड्छौँ भने रे, अब म ज्योतिमा हिँडिरहेको छु भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यहाँ अर्को छ भने होइन, भने चाहिँ के हुने रहेछ त, एक अर्कोसँग हाम्रो सङ्गति हुन्छ। आमेन। कति होइन, यदि म ज्योतिमा हिँडिरहेको छु भने चाहिँ अब एक अर्कासँग हाम्रो के हुने रहेछ त, सङ्गति हुने रहेछ होइन। अब यो सङ्गतिलाई रोक्न सक्दैन कुनै पनि कुराले होइन, कुनै पनि कुराले यो सङ्गतिबाट हामीलाई वञ्चित गराउन सक्दैन। कारण किन? म ज्योतिमा हिँडिरहेको छु। तर यदि म ज्योतिमा हिँडिरहेको छैन भने चाहिँ अब हामी एकसाथ के गर्न सक्दैनौँ, सङ्गति गर्न सक्दैनौँ। अनि ज्योतिमा हिँड्नु भनेको चाहिँ प्रेममा हिँड्नु हो। ज्योतिमा हिँड्नु भनेको चाहिँ क्षमामा हिँड्नु हो। ज्योतिमा हिँड्नु भनेको चाहिँ अनुग्रहमा हिँड्नु हो होइन। अनि ज्योतिमा हिँड्नु भनेको चाहिँ दयामा हिँड्नु हो। यदि म साँच्चै नै ज्योतिमा हिँडिरहेको छु भने चाहिँ होइन, हामी चाहिँ एकसाथ के गर्न सक्छौँ, सङ्गति गर्न सक्दछौँ। एकसाथ चाहिँ हाम्रो के हुनेछ, सङ्गति हुने रहेछ। याद गर्नुहोस् त, यदि कुनै पनि भाइसँग अथवा कुनै पनि विश्वासीसँग मेरो मनमुटाव छ होइन, त्यहाँ अक्षमापनको कुराहरू छ भने, तितोपनका कुराहरू छ भने के हामी एकसाथ सङ्गति गर्न सक्छौँ होला त? सक्छौँ होला त? बस्न त बसिन्छ होला, बुझ्दै हुनुहुन्छ? बस्न त बसिन्छ होला, आउनु त आइन्छ होला, एक घन्टा त कट्छ होला, तर वास्तविक सङ्गति त्यहाँ भइरहेको हुँदैन। वास्तविक सङ्गति जुन हुनुपर्ने त्यो भइरहेको हुँदैन है। तर त्यो सबै कुरालाई हटाएर ज्योतिमा चाहिँ सङ्गति कसरी हुन्छ भन्दा, जब म प्रेम गर्छु, जब म क्षमा दिन्छु, जब म स्वीकार गर्छु होइन, जब यस्ता कुराहरू हाम्रो जीवनमा हुन्छ भने चाहिँ अब हामीलाई सङ्गति गर्न कुनै पनि कुराले रोक्न सक्दैन। त्यस कारण अर्कोसँग के समस्या छ छोडिदिनुहोस्, मेरो समस्या हेर्ने हो मैले, अनि मेरो समस्या हो। अब यदि कुनै पनि व्यक्तिसँग म सङ्गति गर्न सक्दिनँ भने त्यो उसको समस्या होइन, मेरो समस्या हो। समस्या चाहिँ म भित्र छ। कारण किन? मैले उसलाई सायद क्षमा दिन सकिनँ, सायद मैले उसलाई प्रेम गर्न सकिनँ होइन र। त्यस कारण गर्दाखेरि म चाहिँ सङ्गति गर्न सक्छु। किन? किनकि म उसलाई क्षमा दिन्छु, म उसलाई अनुग्रह दिन्छु। अब ऊ मसँग सङ्गति गर्न सक्दैन भने त्यो उसको समस्या हो फेरि। तर म चाहिँ के गर्छु, ज्योतिमा हिँड्छु।
म चाहिँ ज्योतिमा हिँड्छु। त्यस कारणले गर्दाखेरि जब म ज्योतिमा हिँड्छु भने चाहिँ एकले अर्कासँग, मलाई चाहिँ कोही व्यक्तिसँग पनि सङ्गति गर्न के हुँदैन, कुनै पनि कुराले रोक्न सक्दैन, होइन। त्यस कारणले गर्दाखेरि म ज्योतिमा हिँडेको छ कि छैन भनेर एउटा महत्त्वपूर्ण ठम्याउनी भन्छ नि, एउटा ठम्याउनी कसरी भन्दाखेरि चाहिँ मेरो एकअर्कासँगको सङ्गति कस्तो भइरहेको छ, एकअर्कासँगको सङ्गति कस्तो भइरहेको छ मेरो, यो कसले जाँच्ने हो यो? त्यसलाई त्यो चाहिँ त्यो होइन, म आफूले आफूलाई जाँच्ने हो। बाइबलले भन्छ आफूले आफूलाई जाँच, होइन, आफूले आफूलाई जाँच्ने, म आफ्नो हृदयलाई तलास्ने हो, खोज्ने हो, होइन, मेरो कुनै भाइ विश्वाससँग सङ्गति कस्तो भइरहेको छ आफूले आफूलाई जाँच्ने। यदि त्यहाँ गडबड छ भने, होइन, हामीलाई थाहा छ नि त भाइ, यदि तिम्रो भाइको विरुद्धमा केही कुराहरू छ भने चाहिँ भेटी पनि छोडिदेऊ, होइन, भेटी छोडिदेऊ, पहिला गएर उसँग के गर, मिलाप। भनेपछि त्यहाँ समस्या छ भने चाहिँ हामी मिलापतिर जान सक्दछौँ, होइन। अनि यो म ज्योतिमा हिँडेको छ कि छैन भने थाहा पाउने एउटा कुरो भनेको चाहिँ एकअर्कासँग हाम्रो के हुन्छ, सङ्गति हुन्छ। अनि अर्को चाहिँ प्रेम हो। हामीले अस्तिदेखि प्रेमको विषयमा सुनिरहेका छौँ है। अनि दुईको यो पहिलो यूहन्ना 2:9-10 हामी हेर्छौँ भने चाहिँ यसलाई हामी पढेर अन्त्य गर्नेछौँ है त। अलिक समय बेसी भयो कि मेरो है। जसले म ज्योतिमा छु भन्छ, याद गर्नुहोस् ल, म ज्योतिमा छु, म सङ्गतिमा छु, म परमेश्वरसँग छु, म परमेश्वरसँग हिँडिरहेको छु भन्छ। जसले भन्छ त्यो चाहिँ भन्छ, होइन, यसो हेर्दा ठिकठाक पनि छ, तर याद गर्नुहोस् ल, भन्छ तर लान्छ कुरा कहाँ पर, तर लान्छ कुरा पर लिएर जान्छ है। तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ, त्यो अहिलेसम्म पनि ज्योतिमै छ हो। कहाँ छ त्यो? स्वर्गमा? अन्धकारमै छ। आमेन। हेर्नुहोस् त कति चुनौतीपूर्ण छ है। म ज्योतिमा छु, होइन, म ज्योतिमा छु, म राम्रो छु, परमेश्वरसँग त मेरो ठिक सम्बन्ध छँदैछ नि भनिरहेको छु, तर मेरो भाइलाई चाहिँ म घृणा गर्दैछु भने, होइन, समथिङ is रङ, होइन, म वास्तवमा ज्योतिमा हिँडिरहेको छैन, म अझ पनि अन्धकारमै घुमिरहेको छु म अन्धकारमै। अनि बाइबलले यसरी स्पष्टै बताउँछ र त्यो अहिलेसम्म पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ कहाँ रहन्छ रे? ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन। आमेन। जसले ज्योतिमा हुन्छ, आफ्नो भाइलाई प्रेम गर्छ, ऊ चाहिँ कहाँ रहन्छ रे? ज्योति। अब ज्योतिमा हिँड्नु भनेको के हो? आफ्नो भाइलाई प्रेम गर्नु, आफ्नो भाइलाई, आफ्नो विश्वासीलाई, होइन, अनि आफ्नो भाइ। अब हामी सबै एउटा शरीर हो नि त हामी, अनि एकअर्कालाई प्रेम गर्नु भनेको चाहिँ के हो? ज्योतिमा। अनि बाइबलले चाहिँ कस्तो राम्रो उदाहरण दिन्छ, ज्योत के अरे शरीर भन्छ क्या हामी चाहिँ, मण्डली चाहिँ के हो? शरीर हो भनेको मतलब एउटा सानो उदाहरण कस्तो भन्छ, हातलाई चोट लाग्छ नि, आँसु कहाँबाट आउँछ? यहाँबाट आउँछ क्या आँसु चाहिँ है। अचम्म, यो हात त रुँदैन त, फेरि चोट त यहाँ लाग्यो हो नि त। अनि त्यस्तै हो क्या हामी प्रेम भनेको त्यही हो, होइन। जब एउटा भाइलाई चोट लाग्छ भने मलाई दुख्छ, मलाई दुख्नुपर्छ। यदि दुखेन भने, एउटा भाइलाई समस्यामा छ र मलाई दुखेन भने, मलाई चोट लागेन भने, मलाई आँसु आएन भने समथिङ is रङ। एउटै परिवार हो नि त हामी, होइन, समथिङ is, म फेरि पनि अन्धकारमै छु कि सोच्नुपर्छ। यस कारणले गर्दा हामी ज्योतिमा छौँ कि छैनौँ त? म ज्योतिमा हिँडिरहेको छु कि छैन त, होइन? अनि बाइबलले भन्छ ज्योति चाहिँ परमेश्वरको वचन हो, होइन? भजन सङ्ग्रह 119:105 मा गएर हामी हेर्छौँ, होइन? अनि म ज्योतिमा हिँड्नु भनेको परमेश्वरको वचनमा हिँड्नु हो है। म परमेश्वरको वचनमा हिँडिरहेको छु कि छैन त? अनि यो कुराहरूलाई चाहिँ हामी आफै आफूलाई के गरौँ, जाँचौँ, चेक गरौँ। यदि म ज्योतिमा हिँडिरहेको छैन भने हामी ग्लानीमा जिउनु आवश्यकता छैन, हामी परमेश्वरका जान सक्छौँ। हामी परमेश्वरका जान सक्छौँ। अनि परमेश्वरले हामी जस्तो छौँ त्यस्तै अवस्थामा हामीलाई स्वीकार्नुहुन्छ र उहाँले हामीलाई सही मार्गनिर्देशन गर्नुहुन्छ। आमेन। हुन्छ, म हाम्रो आदरणीय पास्टर बाबालाई ताली बजाएर स्वागत।
जय मसीह। साँच्चै सबभन्दा महत्त्वपूर्ण कुरा सङ्गति हो, एक अर्का यो महत्त्वपूर्ण कुरा हो। बाइबलले अरू केही पनि कुरा सिकाउँदैन, एक अर्कालाई होइन महत्त्वपूर्ण। हामी एक अर्कालाई के गर्छौँ? हाम्रो कन्फरेन्सको थिम पनि, पश्चिमको कन्फरेन्स, पूर्वको कन्फरेन्सको थिम पनि एक अर्कालाई प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेँ। अनि खास कुरा चाहिँ क्रिस्चियन जीवन चाहिँ होइन, हामीले मुक्ति पाएका छौँ, परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ, हाम्रो पाप क्षमा गर्नुभएको छ, यी सबै कुराहरू हामी विचार गर्छौँ र हाम्रो हिँडाइ चाहिँ येशू ख्रीष्टसँग जस्तै ज्योतिमा हुन्छ भने चाहिँ हामी परमेश्वरसित हाम्रो सङ्गति हुन्छ, अरू मानिसहरूसित हामी सङ्गति हुन्छ, एकले अर्कालाई हामी निर्माण गर्ने काम गर्छौँ। यो क्रिस्चियन सेवकाई चाहिँ निर्माण गर्ने काम हो। जहिले पनि मैले भन्छु, यो खुट्टा तान्नुभन्दा चाहिँ हात तान्ने हो है। हात तान्ने भनेको खाडलबाट हात तानेर मान्छेलाई माथि ल्याउँछ नि होइन। खुट्टा तान्ने भनेको चाहिँ तलबाट मान्छेलाई तानेर पछाडि पछारिदिने काम हो। यो चाहिँ हात तान्ने काम हो, निर्माण गर्ने काम हो, परमेश्वरको महिमा गर्ने काम हो। हामीले कसरी बुझौँ बाइबललाई? यस कारणले यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। बाइबललाई म कसरी बुझ्छु, यो चाहिँ महत्त्वपूर्ण कुरा। म कसरी बुझ्छु बाइबल? परमेश्वरको वचन ज्योति हो र यसलाई म कसरी बुझ्छु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा एउटा मान्छेले एउटा उखान मलाई जहिले पनि मनपर्छ, हाम्रो पास्टर डग पियर्सनले भन्नुभएको थियो, दुईजना दिदीभाइ रहेछन् होइन, अनि दिदीभाइ रहेछन्, अनि दिदी र भाइले चाहिँ के गरेछ भने भाइसँग चाहिँ चक्लेट रहेछ अनि दिदीसँग चाहिँ गुच्चा रहेछ। अनि हामी साटौँ, यो चक्लेट र गुच्चा साटौँ, सबै तिमीले सबै चक्लेट दिऊ म सबै गुच्चा दिन्छु भनेर सल्लाह गरेछ। हुन्छ भने उनीहरूले एग्रिमेन्ट भयो, सल्लाह गरे, सबैले साटे। साटिसकेपछि भाइले के भन्दो रहेछ भने उसले उसको चक्लेट थियो नि अलिकति राखेछ क्या, अलिकति राखेछ, ए तिमीले पनि राखेका छौ है, होस गर भनेर भन्दो रहेछ। यो चाहिँ बुझ्ने तरिका हो कि मैले भन्न खोजेको कुरा। हाम्रो अन्डरस्ट्यान्डिङ, हामीले परमेश्वरको वचनलाई कसरी बुझ्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले बाइबललाई अध्ययन गर्नु आवश्यक छ। मैले जहिले पनि भनेको छु यो कुरा महत्त्वपूर्ण कुरा हो। हुन्छ, हाम्रो पास्टर शङ्करले भने जस्तै एक अर्कालाई हाम्रो सङ्गति हुन्छ, हामी ज्योतिमा हिँड्छौँ, हामी परमेश्वरको महिमा गर्छौँ। आज मैले पनि हाम्रो पुरा कन्फरेन्सको थिम पनि एक अर्कालाई भन्ने थियो भने मैले पहिलो थेसलोनिकी 5:1-11 पदलाई यहाँ लिएको छु। यहाँ यसरी लेखिएको छ, यसकारण एक अर्कालाई सान्त्वना दिऊ, एउटाले अर्कोलाई उन्नति गर, जो तिमीहरूले गर्दैछौ। वा याद गर्नुहोस्, यो कुरा चाहिँ कुन प्रसङ्गमा लेख्छन् भने पावलले थेसलोनिकीको चर्चलाई एक अर्कालाई उन्नति गर भन्नुको मतलब के छ भने त्योभन्दा अगाडि चाहिँ तिमीहरू परमेश्वरका सन्तानहरू हो, तिमीहरू परमेश्वरका छोराछोरीहरू हो, तिम्रो पाप क्षमा भएको छ, तिमी स्वर्गको नागरिक भएका छौ, तिमीलाई येशू ख्रीष्ट तिमीलाई लिन स्वर्गबाट लिन आउनुहुनेछ, लगेर स्वर्गमा राख्नुहुनेछ, तिमी परमेश्वरकोमा आउनेछ। त्यसो भएको भएर तिमीहरूले चाहिँ अब तिमीहरू त्यो खालको, तिमीहरूले त्यो बिचकै तिमी को हौ भन्ने कुरा ख्रीष्टमा जानिसकेपछि अब तिमीले के गर, एक अर्कालाई, एउटाले अर्कालाई सान्त्वना देऊ र एउटाले अर्कोलाई उन्नति गर, निर्माण गर, बनाउने काम गर एउटाले अर्को। जहिले पनि यो क्रिस्चियन सेवकाई चाहिँ यो हो, हामी निर्माण गर्छौँ मानिसहरूलाई, ख्रीष्टमा वृद्धि गराउँछौँ मानिसहरूलाई, परमेश्वरको महिमा गर्छौँ। जब हामी हाम्रो बिचमा, जस्तै अघि पास्टर शङ्करले भन्नुभयो भने हाम्रो बिचमा सङ्गति छ भन्छौँ, अन्धकारको काम गर्छौँ भने हामी त्यहाँ सङ्गति छ भनेर भन्न सक्दैनौँ, हामीले ढाँटेका हुन्छौँ। हामी एकले अर्कालाई सहन्छौँ, एकले अर्कालाई उन्नति गर्छौँ, एकले अर्कालाई निर्माण गर्छौँ, त्यसले परमेश्वरको महिमा गर्ने काम गर्छौँ। जब हामी यो काम गर्दैनौँ भने स्वाभाविक रूपमा हामी थाहा पाउँछौँ हाम्रो एकले अर्कासँग सङ्गति छैन। त्यस कारणले मैले आज तपाईँहरूलाई भन्नु खोजेको कुरा सुन्नुहोस् है, एउटाले अर्कालाई उन्नति गर जसरी तिमीहरूले पनि गर्दैछौ। अनि निर्माण गर्ने कुरा चाहिँ एउटा मात्र, यो चाहिँ उन्नति गर भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ ओकाइडोमियो भन्ने छ, जसको अर्थ चाहिँ एउटाले अर्कालाई बनाउँदै निर्माण गर्दै लाने हो। सुन्नुहोस्, मैले धेरैचोटि उदाहरण पनि दिएको छ कि सपोज उदाहरणको लागि आदम र हब्बाको कुरा हेरौँ हामी। आदम र हब्बाले पाप गरे, सुन्नुहोस् है, तर परमेश्वरले खोज्न जानुभयो। मानिसहरूमा सबै मानिस सबैले पाप गरेका छन्, बाइबलले भन्छ कोही पनि धर्मी छैन, एकजना पनि असल गर्ने छैन। याद गर्नुहोस्, मान्छेले बाइबलले के भन्छ, मानिस पापी छ। अनि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। सुन्नुहोस् है, यो कुरा के बुझ्नु आवश्यक छ भने आदम आफै भाग्यो, आफै लुक्न गयो, तर येशू ख्रीष्ट खोज्न जानु, परमेश्वर खोज्न जानुभयो, ए आदम तिमी कहाँ छौ? अनि आदमले भन्यो म नाङ्गै छु, तिमीलाई कसले भन्यो? होइन, उसले गल्ती गर्यो, लुकाउन खोज्यो, उसले यसलाई छेक्न खोज्यो, ऊ लुक्न खोज्यो नि। अन्धकार त लुक्ने काम भने अन्धकार। हामी पनि अहिले पाप गर्ने, गल्ती गर्ने बित्तिकै हामी लुकाउन चाहन्छौँ, हामी अगाडि आउन चाहँदैनौँ, उज्यालोमा आउन चाहँदैनौँ। हाम्रो सब, मैले तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु नि, किन ढिला आउनु भन्दा हामी लुकाउन खोज्छौँ के भने ट्राफिक जाम भयो नि त, म आउँदै थिएँ ठ्याक्कै ट्राफिक जाम भयो, मैले होइन लुकाउन खोजेको त होइन। यी कुराहरूबाट चाहिँ हामी भन्छौँ त्यसको मतलब चाहिँ निर्माण गर्नु हो। जस्तै एउटा भाइको गालामा कालो छ भने मैले जहिले पनि भन्छु उसको कालो हुनसक्छ, मानिसको कमजोर हुनसक्छ, कहिले पनि हाम्रो हेराइ, हाम्रो सोच, हाम्रो दृष्टिकोण चाहिँ हे यो मान्छे कालो छ भनेर हामीले सोच्नुभन्दा नि उसको कालोलाई उसले नै थाहा नपाउने गरी पुसिदिनु आवश्यक छ, उसको कालोलाई पुसिदिनु आवश्यक। त्यो सेवकाईको लागि चाहिँ येशू ख्रीष्टले तपाईँले मलाई यस चर्चमा, यस मण्डलीमा ल्याउनु भएको छ। त्यस कारण त्यो निर्माण गर्ने कुरा है तपाईँलाई मैले भने विश्वासी ख्रीष्टको शरीरको अङ्ग हो। हामी जहिले पनि होइन, पहिलो कोरिन्थी 12:27 भन्छ तिमीहरू ख्रीष्टको शरीर हो र एक अर्का चाहिँ अङ्गहरू, एउटै शरीर होइन। अघि पास्टर शङ्करले पनि भन्नु नि, औँलामा चोट त औँलामा लागेको छ, आँसु आँखाबाट आउँछ होइन। यी पुरै शरीरलाई यी किसिमका कुराहरूले चाहिँ हुन्छ। त्यस कारण एक अर्कामा एक अर्कालाई यो चाहिँ शरीरले चाहिँ मिलेर काम गरेन भने, मण्डली भनेको एउटा मानिस मात्रै होइन, एउटा चाहिँ मण्डली भनेको चाहिँ येशू ख्रीष्ट शिर हुनुहुन्छ, उहाँको शरीरको अङ्गहरू चाहिँ मण्डलीहरू। हामी येशू ख्रीष्टको मण्डली र शरीरको अङ्गहरू हौँ। त्यस कारणले यो अति आवश्यक छ, यो सङ्गतिमा मिलिरहनु, जसको सङ्गतिमा रहनु, मण्डलीमा रहनु, येशू ख्रीष्टको शरीरमा रहनु चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारण चाहिँ एकले एक अर्कालाई मिलाप गर्ने उत्साह दिँदै निर्माण गर्नु हो एकोडोमी भनेको, उत्साह दिँदै मिलाप गर्ने कुराहरूमा। यहाँ त्यसले पावलले उत्साह दिँदै एउटा कुरा लेख्छन्, के भने रोमी 15:7 सुन्नुहोस् है, एउटाले अर्कोलाई ग्रहण गर जसरी ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु। सुन्नुहोस् है, यो शब्दलाई हामीले विचार गरौँ। जसरी हाम्रो कन्फरेन्सको थिम पनि एउटाले अर्कालाई प्रेम गर जसरी ख्रीष्टले गर्नुभएको, जसरी ख्रीष्टले तिमीलाई प्रेम गर्नुभएको थियो त्यसरी एउटाले अर्कालाई प्रेम गर। यहाँ चाहिँ के भनेको छ, जसरी पावलले के भन्छ भने लेख्छन्, एउटाले अर्कालाई ग्रहण गर जसरी ख्रीष्टले गर्नुभयो। ख्रीष्टले कसरी ग्रहण गर्नुभयो हामीलाई? हामीलाई थाहा छ, हामी धेरै कुरा प्रचार पनि गर्छौँ, धेरै कुरा सुन्छौँ पनि। ख्रीष्टले हामीलाई रोमी 5:6 पद अनुसार कमजोर छँदै, सुन्नुहोस् है, कमजोर छँदै, हामी त्यति पर्फेक्ट भएर अलिअलि सजिलो लाएर ठिक छ ठिक छ, अब म चाहिँ यो मान्छेलाई सच्याउँछु भनेर येशू ख्रीष्टले प्रेम गर्नुभएको होइन। हामी कमजोर छँदै, सुन्नुहोस् है, बाइबलले भन्छ रोमी 5:8, हामी पापी छँदै, हामी पूर्ण रूपमा पापी थियौँ, पापको कारणले परमेश्वरदेखि अलग थियौँ, तर पनि रोमी 5:10 भन्छ हामी शत्रु छँदै उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। यसै गरी कलस्सी 1:21 र 22 भन्छ होइन, यसले के भन्छ भने 21 र 22 के कुरा भन्छ भने सुन्नुहोस्, हामी हेरौँ। अनि बितेको समयमा तिमीहरू दुष्ट कामले गर्दा पराई भएका थियौ। हामी सबैजना पराई थियौँ, सबैजना काम नलाग्ने थियौँ र आफ्नो मनमा शत्रु भएका थियौँ। तर अब मृत्युद्वारा उहाँले आफ्नो मासुको शरीर तिमीहरूको मिलाप गराउनु भएको छ र तिमीहरूलाई आफ्नो सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनुको निम्ति भनेर भन्छ होइन। उहाँले चाहिँ हामीलाई, हामी शत्रु थियौँ, उहाँले हामीलाई मिलाप गराउनु भएको छ र परमेश्वरको परिवारमा परमेश्वरको कुरामा ल्याएर जोड्नु भएको छ। यहाँ यूहन्ना 3:16 हामीले म धेरैचोटि यसले चाहिँ ठुलो कुराहरू देखाउँछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्रै जन्माइएको पुत्र दिनुभयो। सुन्नुहोस् है, किन दिनुभयो भन्दा मानिस पापी थियो, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापी मानिसलाई प्रेम गर्नुहुन्छ। उहाँले एकमात्रै पुत्र दिनुभयो। सुन्नुहोस्, यसलाई विचार गरौँ। र एकमात्र पुत्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। सुन्नुहोस्, अर्को कुरा महत्त्वपूर्ण कुरा छ, 17 पद अलिकति धेरै महत्त्वपूर्ण कुरा छ। संसारलाई दोषी ठहराउनु होइन, येशू ख्रीष्टलाई कहिले पनि संसारमा दोषी ठहराउनको लागि परमेश्वरले पठाउनु हेर्नुहोस्, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर येशू ख्रीष्टलाई यस संसारमा छन्। यो दोषी ठहराउने कुराहरू सुन्नुहोस्, याद गर्नुहोस्, दोष लगाउने कुराहरू सजिलो छ, हामी न्यायाधीश बन्न धेरै सजिलो छ, हामी बनिहाल्छौँ। मलाई मन परेन कुनै कुरा, यहाँ कुनै कुरा मन परेन भने म न्यायाधीश बनिहाल्छु, तपाईँले ठिक गर्नु भएन, हामी एकदमै गुरु बन्न सजिलो छ भनेर भन्छौँ नि होइन। हामी सजिलो प्रकारले मानिसहरूलाई के गरिहाल्छौँ, कन्डेम गर्छौँ, मानिसहरूलाई दोष लगाइहाल्छौँ। यो चाहिँ हाम्रो स्वभाव हो, यो पुरानो पापी स्वभाव हो। तिमीहरू छुटकारा पाएका छौ, येशू ख्रीष्टको रगतले तिमी पापी छँदै छुटकारा भएका छौ, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारको सदस्य भएका छौ। अब तिमी त्यो कुरा कसरी गर्छौ? येशू ख्रीष्ट त स्वयं दोष लगाउनु होइन, बचाउन आउनुभयो। सुन्नुहोस् है, त्यस कारणले जसरी ख्रीष्टले तिमीलाई प्रेम गर्नुभयो, जसरी ख्रीष्टले तिमीलाई उन्नति गर्नुभयो, त्यसै गरी तिमीले एकले अर्काको उन्नति गर। संसारलाई दोषी ठहराउनु होइन, होइन। यस कारणले यो कुरा के छ भने मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा, हामी उत्साह दिँदै लेख्छन् कि एक अर्कोलाई ग्रहण गर, स्वीकार गर एकले अर्कोलाई। यहाँ एउटा कुरा, अर्को कुरा छ, एउटाले एक अर्कालाई आदर गर। सुन्नुहोस् है, पहिलो कोरिन्थी 12:26 भन्छ, एउटा अङ्गले दुःख पायो भने सबै अङ्ग सँगै दुःख भोग्छन्। अघि पास्टर शङ्करले नि भन्यो, एउटा अङ्गले दुःख पायो भने पुरै येशू ख्रीष्टको शरीरले नि दुःख भोग्छ, उसले नि दुःख भोग्छ, त्यो सँगै दुःख भोग्छन्। एउटाले आदर पायो भने सबैले सँगै आदर पाउँछ। याद गर्नुहोस्, हामीले एउटाले आदर पायो भने मण्डलीले आदर पाउँछ, येशू ख्रीष्टको शरीरले आदर पाउँछ। पहिलो कोरिन्थी 12:21 के भन्छ भने आँखाले हातलाई तिम्रो दरकार छैन भनी भन्न सक्दैन।
अघि भन्यो नि, आँखाले चाहिँ हातलाई तिम्रो दरकार छैन भन्यो, हातमा चोट लाग्यो भने आँखैबाट आँसु आउँछ भनेर भने त्यो आँखाले भन्न सक्दैन तिम्रो दरकार छैन। त्यस कारणले हामी मण्डली भनेको चाहिँ, सङ्गति भनेको चाहिँ हामी सबै सँगै बसेर परमेश्वरको महिमा गर्ने, निर्माण गर्ने, मिलाप गर्ने, परमेश्वरको सेवालाई अगाडि बढाउने काम हो। यसमा जित्ने हार्ने को हो? येशू ख्रीष्ट। तपाईँ जित्नुहुन्न, म जित्दिनँ, येशू ख्रीष्ट जित्नुहुन्छ। सँगै हामी येशू ख्रीष्टसँगै जित्छौँ, विजय जीवन जिउँछौँ। त्यस कारणले गर्दा अर्को कुरा तपाईँलाई म बताउँछु, पक्षपात नगर तर निर्माण गर। यहाँ याकुबले दोस्रो याकुब 2 अध्याय 1 देखि 9 सम्म उसले भन्छ पक्षपातको कुराहरू होइन। कहिलेकाहीँ हामी मानिसहरूलाई, मलाई मनपर्ने मान्छेलाई म माया गर्छु, पक्षपात हो। हामी येशू ख्रीष्टको शरीरको अङ्ग हो। यो शरीरमा कोही सानो कोही ठुलो छैन, सबैजना विश्वासीहरू हुन्। येशू ख्रीष्टको रगतले सबैको पाप क्षमा भएको छ। त्यस कारणले कोही मान्छेमा पनि हाम्रो के अरे सानो ठुलो तल माथि साइलो माइलो काइलो केही पनि छैन यसमा। हामी ख्रीष्टको शरीरको अङ्ग हो। त्यस कारणले हेर्नुहोस् है, पावलले चाहिँ हे मेरा भाइ हो, महिमाका प्रभु अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्। येशू ख्रीष्टमाथि, शरीर मण्डलीको माथि बिना पक्षपात होस्। सुन्नुहोस् है, किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, अनि तिमीहरूले त्यस भड्किलो वस्त्र लगाउनेलाई आदर गरेर तपाईँ यस असल ठाउँमा बस्नुहोस् भनी भन्यो र त्यस गरिबलाई चाहिँ तिमी उहाँ उभ कि म त मेरो पाउ मुनि बस भनी भन्यो भने के तिमीहरू आपसमा पक्षपात गर्ने होइनौ र? अनि खराब विचारले न्याय गर्ने भएनौ र? मेरा प्रिय भाइ हो सुन, के परमेश्वर यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र? जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूको निम्ति गर्नुभएको छ। मतलब सबैजना विश्वासी परमेश्वरको राज्यमा समान हुन्छन्। मतलब येशू ख्रीष्टको एउटा शरीर हो त्यो। त्यस कारणले हामी सँगै धनी गरिब, ठुलो सानो यी केही पनि भेद विभाग छैन, जान्ने नजान्ने, बुद्धिमान निर्बुद्धि केही छैन। येशू ख्रीष्टमा विश्वास गरिसकेपछि ऊ परमेश्वरको सन्तान हुन्छ, उसको पाप क्षमा हुन्छ र परमेश्वरको परिवारको सदस्य हुन्छ ऊ। त्यस कारण त्यहाँ पक्षपातको कुरा कहाँबाट आउँछ भनेर सिकाउँदैछन् होइन। तर तिमीहरू त त्यस गरिबलाई तुच्छ ठानेका छौ। के धनी मानिसहरूले तिमीहरूलाई थिचोमिचो गर्दैनन् अनि तिमीहरूलाई न्याय आसनको सामु घिसारेर लैजाँदैनन् र? के तिमीहरू त्यस उत्तम नामको निन्दा गर्दैनन् र जुन नामले तिमीहरू बोलाइँदैछौ? यदि तिमीहरू साँच्चै पवित्र शास्त्र मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने राजकीय व्यवस्था पुरा गर्यौ भने तिमीहरू असल गर्छौ, तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरू पाप गर्छौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। मतलब हामी पाप गर्छौँ। त्यस कारणले तिमीहरू निर्माण गर्ने काममा छौ, तिमीहरू जाँच्ने काममा होइन, तिमीहरू यी किसिमका कुराहरूमा छैन। त्यस कारणले एक अर्कालाई के गर, पक्षपात नगर, निर्माण गर भनेर भन्दैछ। अनि अर्को कुरा, एक अर्काको न्याय नगरौँ तर निर्माण गरौँ, घाउ कोट्याउने काम नगरौँ। मतलब कुनै भाइलाई अघि भने नि, हुनसक्छ मानिसमा असफल को सबै मान्छेहरू सफल छन् भन्ने छैन। प्रत्येक मानिस पापको कारणले ऊ ढल्न सक्छ, लड्न सक्छ, उसमा समस्या हुन सक्छ। तर बाइबलले के भन्छ? निर्माण गरौँ, घाउ कोट्याउने। मैले जहिले पनि एउटा उदाहरण भन्ने गर्छु, बाँदरलाई घाउ लाग्यो भने बाँदर मर्छ अरे के, किन थाहा छ? त्यो कोट्याइरहन्छ अरे कि आज कोट्याउँछ। अनि हामी कहिलेकाहीँ बच्चाहरूलाई गाली गर्छ, ए बाँदरको घाउ जस्तो नकोट्याउन भन्छौँ। उसले कोट्याउँदा कोट्याउँदै घाउ ठुलो बनाउँछ अरे कि, उसले ठुलो बनाउँछ। त्यस कारणले हामी त्यो घाउ कोट्याउने मानिस होइनौँ, निर्माण गर्ने मानिस बनौँ, त्यो घाउ निको पार्ने मानिस बनौँ। येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुभएको छ र घाउ कोट्याउँ तर औषधि लगाउने मानिस बनौँ। त्यसै कारणले मत्ती 7:1 भन्छ न्याय नगर। मैले भने नि यो सजिलो छ। साँच्चै नै परमेश्वरले धेरै ठाउँमा येशू ख्रीष्ट आफैले भन्नुभएको छ, न्यायाधीश नहौ तिमीहरू, न्याय गर्ने काम नगर, त्यो मेरो हातमा छोडिदेऊ। परमेश्वरले कहिले पनि न्याय गर्ने काम, त्यो न्याय गर्ने काम चाहिँ परमेश्वरको हातमा छोडिदियो। हामी आफै न्याय गर्छौँ, म राम्रो छु, त्यो भनेको त हो नि, म राम्रो न्यायाधीश हुँ, तिमी खराब छौ, म असल छु, तिमी खराब छौ। सुन्नुहोस् है, यहाँ भन्छ न्याय नगर। त्यही मात्रै हेरौँ, त्योभन्दा पछिको कुरा पनि ठिकै छ, तर त्यतिलाई हेर्नुभयो भने याद गर्नुहोस्, त्यहाँ येशू ख्रीष्टले स्वयंले भन्नुभयो तिमीहरू न्याय नगर। अनि रोमी 14:10 भन्छ तिमी किन आफ्नो भाइको न्याय गर्दछौ? सुन्नुहोस् है, पावलले यहाँ त्यही भन्दैछन् होइन, 14:10 तिमी किन आफ्नो भाइको न्याय गर्छौ? हेर्नुहोस् त, तर तिमी किन आफ्नो भाइको न्याय गर्छौ अथवा किन तिमी आफ्नो भाइलाई तुच्छ ठान्छौ? किनकि हामी सबैजना ख्रीष्टको न्याय आसन सामुन्ने उभिनुपर्छ। प्रत्येक मानिस येशू ख्रीष्टको न्याय आसन सामुन्ने उठ्नुपर्छ।
र हामीले आफआफ्नो हिसाब दिनुपर्छ। त्यसकारण त्यो जानेर पनि हामीले न्याय नगरिहाल्नु। येशू ख्रीष्टले गर्नुपर्ने काम हामी आफै गर्नलाई तयार नहौँ। हामी येशू ख्रीष्टको हातमा छोडिदिउँ त्यो कुरालाई। यो महत्त्वपूर्ण कुरा, निर्माण गर्ने काममा है, मैले बनाउने काममा, परमेश्वरको महिमा गर्ने काममा यो कुरालाई ध्यान दिउँ। अनि त्यसै गरी तिमी किन रोमी 14:12 भन्छ, हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछ। हरेकले, प्रत्येकले। म सबै चर्चको मण्डलीको लेखा दिँदिनँ, म मेरो लेखा दिन्छु, म मेरो हिसाब किताब दिन्छु परमेश्वर सामु, म आफै दिन्छु। तपाईँ प्रत्येकले आफूले आफूले परमेश्वरको सामु उभिएर आफ्नो लेखा दिनुपर्छ। अघि पास्टर शङ्करले भन्नुभएको थियो नि, त्यहाँ तिमीहरूले त लुकाउन खोज्छौ, हुनसक्छ हामी अहिले त लुकाउन सक्छौँ, सजिलो छ हामीले अहिले लुकाउनलाई। होला थाहा छ, मलाई यस्तो लाग्छ परमेश्वरले हामीलाई न्याय गरिदिन्छ, हाम्रो भिडियो तयार पारिदिनुहुन्छ यहाँ है। अनि हामी यसरी हेर्छौँ है, हामीले त्यो अन्धकारमा गरेका सबै कामहरू त्यहाँ प्रकट बनाइदिनुहुन्छ क्या, प्रकट बनाइदिन्छ। अनि म यसो हेर्छु, अनि मैले त मेरो जवाबै हुँदैन क्या, म यसो म बोल्नै सक्दिनँ क्या, हो आफूले गरेको सबै कुरा हो, त्यो कुरा सबै कुरा देखाइदिनुहुन्छ। अनि त्यसरी म चाहिँ वाक्क परेर बस्छु। साँच्चै यो वास्तविकता हो, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी के गरौँ, तुरुन्तै न्याय गर्ने कामदेखि हामीले नगरौँ, निर्माण गर्ने काम गरौँ, होइन? अनि रोमी 14:13 भन्छ, यसकारण अबदेखि उसो हामी एक अर्काको न्याय नगरौँ, एक अर्काको न्याय नगरौँ। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा। यहाँ येशू ख्रीष्टले एउटा प्रसङ्ग हामी सबैलाई थाहा छ, होइन, न्यायको विषयमा। यूहन्ना 8 अध्यायको 1 देखि 11सम्म यो महत्त्वपूर्ण खण्ड छ। यस खण्डमा हामीले देख्छौँ भने हामीले त्यहाँ धेरै कुराहरू देख्न सक्छौँ। सुन्नु, तर जैतुन डाँडामा जानुभयो अनि एका बिहानै उहाँ फेरि मन्दिरभित्र आउनुभयो अनि सबै मानिसहरू उहाँ कहाँ आए अनि उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। अनि शास्त्री र फरिसीहरूले, होइन, शास्त्री भनेको परमेश्वरका वचनका विज्ञहरूले, परमेश्वरको वचन उनीहरूले जान्दथे। याद गर्नुहोस्, फरिसीहरू परमेश्वरको वचनलाई अझै पनि आफ्नो कामको लागि उनीहरूले प्रयोग गर्थे। सुन्नुहोस् है, यस्ता विज्ञ मानिसहरूले चाहिँ के गरे भन्दाखेरि शास्त्री र फरिसीहरूले एउटी व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई, ऊ साँच्ची नै व्यभिचारमा पक्राउ परेकी थिए, उसलाई समाए रेढाइन् र उसलाई लिएर आए येशू ख्रीष्टकोमा। सुन्नुहोस्, यो कुरामा ध्यान दिनुहोस्, उहाँका ल्याए अनि त्यसलाई बिचमा उभाए। अनि तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेको हो, अब यस्ताहरूलाई ढुङ्गाले हानिनुपर्छ भनी मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेको। उनले बाइबल खोले, बाइबल खोलेर के भने यस्तालाई ढुङ्गाले हान्नुपर्छ। सुन्नुहोस् है, येशू ख्रीष्टलाई सिकाउँदैछन्, येशू ख्रीष्टलाई सिकाउँदैछन् बाइबल खोलेर। येशू ख्रीष्टलाई बाइबल, उहाँ वचन हुनुहुन्छ, उहाँ बाइबल हुनुहुन्छ। यी शास्त्री र फरिसीले सिकाउँदैछन् येशू ख्रीष्टलाई। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिनुहोस्। हामीलाई व्यवस्थाका आज्ञा गरेछन्, तर तपाईँ चाहिँ के भन्नुहुन्छ नि? तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लगाउनको निम्ति केही कुरा पाइन्छ कि भनी यसो भनेका थिए। तर येशूले मानव केही सुन्नुभएकै छैन जस्तो गरी निहुरेर आफ्नो औँलाले भुइँमा लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधेकै सोधै गरे, तब उहाँले आफूलाई सोझो पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ त्यसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो। अनि जस जसले यो कुरा सुने तिनीहरूले आफ्नै विवेकद्वारा दोषी ठहरेर ठुलोबाट सुरु गरेर सानैसम्म एक एक गर्दै बाहिर गए। अनि येशू एक्लै छोडिनु भयो र बिचमा उभिएकी त्यस स्त्री, जब येशूले आफूलाई सोझो पार्नुभयो त्यस स्त्रीलाई बाहेक अरू कसैलाई देख्नु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लगाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएन? सुन्नुहोस् है। अनि त्यसले भने, कसैले पनि ठहराएन प्रभु, किनभने ऊ त साँच्चीकै दोषी थियो, पक्रेको थियो। सुन्नुहोस् है, त्यहाँ पक्रेको थियो, साँच्चै दोषी थियो, तर पनि दोषी ठहराएन। सुन्नुहोस् है, येशू ख्रीष्ट किन आउनुभयो भन्ने कुरा म तपाईँहरूको अगाडि गर्दैछु। येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि पाप नगर। वाह, याद गर्नुहोस्, येशू ख्रीष्टले जसरी एक अर्कालाई क्षमा गर्नुभयो त्यसै गरी एक अर्कालाई क्षमा गर्नु। त्यस कारणले याद गर्नुहोस्, हेर्नु, व्यवस्था 32:35 के भन्छ भने परमेश्वरले भन्नुहुन्छ, बदला लिने काम मेरो हो, तिमी आफै नलेऊ, यो परमेश्वरको हातमा छोड। त्यस कारणले हामी कुनै पनि हामीले हाम्रो बाहिरी आँखाले देखेको समस्या छ भनेदेखि हामी परमेश्वरमा लिएर जाउँ, प्रार्थना गरौँ। परमेश्वरले हेर्नुहोस् त त्यहाँ के भन्छ होइन, साटो फेर्ने र बदला लिने काम मेरा हो, मेरा काम हो, परमेश्वरको काम नगरौँ हामी आफै। याद गर्नुहोस्, येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ। त्यस कारणले गर्दा यर्मिया के अरे सरी, अनि अर्कोको चाहिँ विनाशबाट नष्ट गर्ने होइन तर उन्नति गराऊ, विनाशबाट मानिसलाई नष्ट गराउनेतिर होइन, उन्नति गराओ। दोस्रो कोरिन्थी 13:10 भन्छ, यसकारण प्रभुले मलाई विनाशको निम्ति होइन, हेर्नुहोस् है, पावलले भन्दैछ, विनाशको निम्ति होइन, उन्नतिको निम्ति दिनुभएको अधिकार अनुसार मलाई उन्नति गराउन पठाउनु भयो। पावलले त्यही भन्दैछ, मलाई उन्नति गराउनको लागि, निर्माण गराउनलाई पठाउनु भयो। यो महत्त्वपूर्ण कुरा। हामी यसलाई क्षमा गरेर निर्माण गर्न सक्छौँ, क्षमा गरेर। पत्रुसले मत्ती 18:21 र 22 पत्रुसले येशू ख्रिस्टलाई सोध्यो, मेरो भाइले कतिचोटि गल्ती सोध्यो, यसरी सोध्यो कि मैले त्यहाँ अलिकति नाटकीय तरिकाले त मलाई बताउनु खोजेको। यसो कहाँ गयो, हेर्नु न मेरो भाइले के के गर्छ, के गरौँ भने, यसो भन्नु क्षमा गर पत्रुस भन्नु। अनि भोलिपल्ट पनि यसो मेरो भाइले मलाई दुःख दिइसक्यो, क्षमा गर। पर्सिपल्ट पनि क्षमा गर। एक दिन त झोक चलेर गयो, होइन प्रभु व्यवस्थामा के लेखेको छ भने एक दिनमा सातैचोटि गल्ती गरे पनि क्षमा गर भनेर लेखेको छ। अनि उसले चाहिँ के भन्यो भने, होइन प्रभु कतिचोटि क्षमा गर्ने, कतिचोटि झोकेर भन्यो कि हे पत्रुस कतिचोटि त जहिले पनि क्षमा गर क्षमा गर भन्नुहुन्छ, म कतिचोटि, हाम्रो केही क्रिस्चियनहरू भन्छ नि कतिचोटि कतिचोटि भन्छ नि। येशूले के भन्नुहुन्छ थाहा छ? के अरे येशूले के भन्नु पत्रुसलाई थाहा छ? पत्रुस कतिचोटि कति सातचोटि क्षमा गर्ने? अनि पत्रुसले के भन्नु थाहा छ? सातचोटि होइन पत्रुस, 7 गुणा 70 चोटि। वाह, एक दिनमा 7 गुणा 70 चोटि। याद गर्नुहोस्, यो कुरालाई हामी विचार गरौँ। त्यस कारणले हामी निर्माण गर्ने काममा छौँ, हामी येशू ख्रिस्टको महिमाको लागि छौँ। त्यहाँ नेहेमिया 6:3 एउटा भन्छ, म निर्माण गर्ने काममा छु। डिस्टर्ब गर्न मानिसहरू, दुष्टताबाट मानिसहरूलाई त्यो निर्माण गर्ने बनाउने काममा चाहिँ के गर्न खोज्दैछन्, त्यो नेहेमियालाई डिस्टर्ब गर्न खोज्दैछन्। हेर्नुहोस् है, अनि नेहेमियाले के भन्छ, म असल कामको लागि छु, म तल आउन सक्दिनँ, म तिम्रो कुराहरूलाई गर्न सक्दिनँ, म परमेश्वरको काममा छु। त्यस कारणले हामी विश्वासीहरूले यसलाई ध्यान दिनुपर्ने, क्षमा गरेर निर्माण गर्ने काम होइन। 7 गुणा 70, जसरी ख्रिस्टले तिमीलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीले पनि एकअर्कालाई क्षमा गर। एफिसी 4:32 हामीले धेरैचोटि पढेको हो। जसरी ख्रिस्टले तिमीलाई क्षमा गर्नुभयो त्यसै गरी एकले अर्कालाई क्षमा गर। अन्तिममा उत्साह दिँदै निर्माण गर्ने कुरा सुन्नुहोस्, हिब्रू 10 अध्यायको 24 र 25, उत्साह दिँदै निर्माण गर्ने काम, त्यो काममा छौँ। त्यस कारणले हामी बुझौँ म को हुँ, ख्रिस्टले मलाई कहाँ राख्नु भएको छ, म किन यहाँ छु, यी प्रश्नहरू सुन्नुहोस् है। हिब्रू 10, अनि आओ प्रेम र असल कामको निम्ति हौसला दिनलाई हामी एक अर्कालाई चिन्ता गरौँ। निर्माण गर्ने काममा एक अर्कालाई चिन्ता गरौँ प्रियहरू, सुन्नुहोस् है, चिन्ता गरौँ। र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। कसैको आदत होला छोडिदिउँ, हामी चाहिँ भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ त्यति नै बढी हामी यसो गर्दै गरौँ। हामी एक अर्कालाई के गरौँ, उत्साह दिउँ प्रियहरू। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस् कि हामी परमेश्वरको महान कामको सेवकाईमा छौँ। यो साधारण कुरा होइन। हामी साधारण मानिस होइन, मैले भनिसकेँ, हामी येशू ख्रिस्टको रगतले मुक्ति पाएका मानिसहरू हो। त्यस कारणले यो सेवकाईमा भएको कारणले हामी परमेश्वरको एकअर्कालाई गर्नुपर्ने धेरै कुराहरू छन्। पास्टर कार्लले लेख्नुभएको किताबमा 21वटा एक अर्कालाई भन्ने नयाँ करारमा हामी देख्न सक्छौँ। एक अर्कालाई प्रेम गर, एक अर्काको लागि प्रार्थना गर, एक अर्कालाई वास्ता गर। हामी एउटा सङ्गतिभित्र छौँ। परमेश्वर हाम्रो येशू ख्रिस्ट हाम्रो शरीरको शिर हुनुहुन्छ, हामी उहाँको शरीरको अङ्ग हौँ। यहाँको यी कुराहरू सम्झना गरौँ। त्योभन्दा बढी मैले एउटा कुरा जहिले पनि भन्छु, याद गर्नुहोस्, भन्न अलिकति असिलो छ, मैले तपाईँको काखी सुँघ्न गएँ भने पक्कै गनाउँछ, त्यो भन्नै पर्दैन। कुनै पनि मानिस जतिसुकै सेन्ट हालोस्, किनभने पसिना आएर गनाउँछ। त्यस कारणले भाइको काफी सुँघ्न जाने होइन, निर्माण गर्ने काममा जाउँ। भन्नलाई असिलो भए पनि मैले भनिदिएँ, मलाई माफ गर्नुहोस् है त। र हामी निर्माण गर्ने काममा छौँ, निर्माण गर्ने काममा जाउँ, उत्साह दिउँ, प्रार्थना गरौँ, एकले अर्कालाई सहायता गरौँ, एकले अर्कालाई, एकले अर्काको लागि कालो पुछिदिने काम गरौँ। त्यसको लागि चाहिँ हामी पृथ्वीमा छौँ। नत्र भने स्वर्ग जानु पाए खुसी भइहाल्यो। अझै स्वर्ग जानु पाए सुनको सडक छ भने गीत चाहिँ गाउने, अझ स्वर्ग परमेश्वर येशू ख्रीष्ट आएर अझ लान चाहन्छु, तिमी स्वर्ग जान्छौ, ए होइन होइन यहाँ मैले बस्नु भनेर भन्छ होइन। प्रार्थना गर्छ नि, ए बिरामी भए मलाई निको होस् भनेर प्रार्थना किन गर्नु? स्वर्ग जान पाउनु कुरा चाहिँ गीत चाहिँ गाउँछ, सुनको सडक छ ए पिताको घरमा होइन, दुःख हुँदैन, आँसु हुँदैन, हाँसो हुँदैन, सबै भन्छौँ। अनि यसो आएर अहिले तिमी जान्छौ त, म आज लान्छु, होइन होइन प्रभु, होइन होइन, हामी बिरामी हुँदा प्रार्थना गरेर त्यही त हो नि, न अहिले लानु होला प्रभु, मलाई रोक्नुहोस् भने त। त्यस कारणले हामी साँच्ची नै त्यो खालको मानिसहरू हौँ, परमेश्वरको महिमा गरौँ। आमेन। हामी एउटा गीत गाउनेछौँ, उठेर खुसी खुसी मना।
खुसी खुसी मनाउनु सबजनाले। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बलियो मेरा येशू, मेरो लागि बलियो मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
एउटा खण्ड हेरौँ है त। हामीसँग अघि पास्टर सन्तोषले के अरे शङ्करले पढ्नु भएको थियो 5 देखि, पहिलो यूहन्ना, म चाहिँ 8 देखि पढ्दैछु। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ, हामीमा सत्यता हुँदैन। हामीले आफ्ना पाप स्वीकार गऱ्यौँ, सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, हाम्रा पाप क्षमा गर्न हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। याद गर्नुहोस्, हामीले त्यस कारणले यो स्वीकार भन्ने हामीलाई धेरै गाह्रो छ। स्वीकार हामी स्वीकार गर्नु हामी गाह्रो छ। त्यस कारणले स्वीकार गरौँ, हाम्रा सबै अधर्मबाट येशू ख्रीष्टले क्षमा गर्न उहाँ तयार हुनुहुन्छ। त्यस कारणले गर्दा आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता। हाम्रा अधर्महरू, हाम्रा पापहरू, हाम्रा दुष्टताहरू प्रभु हामी स्वीकार गर्छौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता। तपाईँको वचनले हामीलाई छुटकारा दिने प्रतिज्ञा गरेको छ। सबै कुरा मिलेर तपाईँको महिमा हुनेछ। हामी स्वीकार्दछौँ हाम्रा अधर्मलाई, हाम्रा पापलाई, हाम्रा दुष्टतालाई प्रभु हामी तपाईँको अगाडि ल्याउँदछौँ। तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ दोष लगाउनु होइन प्रभु, तपाईँ मुक्तिदान दिनलाई संसारमा आउनुभयो। यूहन्ना 3:17 पद हुनुहुन्छ। र हामी प्रत्येक तपाईँको अगाडि आउँदछौँ परमेश्वर पिता, हामीलाई क्षमा गर्नुहोस्। हामी स्वीकार्दछौँ हाम्रो अधर्मलाई, हामीलाई छुटकारा दिनुहोस् प्रभु। तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हामी एकले अर्कालाई भन्छौँ, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु भनेर हात मिलाएर तपाईँ स्वागत। म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु। ख्रीष्टको प्रेम। हुन्छ, हामी बस्न सक्छौँ। किनकि प्रभुबाट मैले पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। येशू ख्रीष्टले के भन्नु, यो रोटी हो, यो पाउ रोटी हो, यो मैदाबाट बनेको छ। उहाँले भन्नु यो मेरो शरीर हो। सम्झना, हामी येशू ख्रीष्टको शरीरको लागि, येशू ख्रीष्टले त्यही क्रुसमा मरेको शरीरले, त्यही क्रुसमा बगाएको रगतले हाम्रो पाप क्षमा भएको छ। त्यस कारणले त्यसको सम्झनाको लागि हामीले गर्ने हो। यो कुनै प्रसाद होइन, कुनै त्यस्तो किसिमको कुरा होइन जुन हामी सम्झन्छौँ मेरो लागि येशू ख्रीष्टले मरिसक्नुभयो, उहाँले गरिसकेको कुरालाई हामी भन्छौँ होइन। यो ल्याऊ खाओ र यो मेरो शरीर हो जुन शरीर तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर, येशूले भन्नुभयो। यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीले यो पिउँछौ सम्झना गर्ने गर, किनकि जहिले जहिले तिमीले रोटी खान्छौ, यो कचौरा पिउँछौ, तिमीले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्नेछौ। मतलब किन येशू ख्रीष्ट किन आउनुभयो? मेरो पापको ज्याला तिर्न भनेर हामी सुसमाचार प्रचार गर्छौँ। त्यस कारणले गर्दा हामी प्रभुभोज खाएर हामी आफूलाई रिन्यू गर्छौँ, नयाँ ब्याट्री चार्ज गरे जस्तै अझै बढी हामी खुसी हुन्छौँ। त्यस कारणले गर्दा आउनुहोस्, यो रोटी र यो दाखरसको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। र तपाईँले हाम्रो लागि भाँच्नु भएको शरीर, बगाउनु भएको रगतको सम्झना गर्दै प्रभु तपाईँको महिमा गर्ने काममा हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ र प्रभु यो प्रभुको सेवामा हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यताबाट आउनेछौँ, यताबाट।
साथी सत्यको बाणी यो तिम्रै लागि हो। सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन। पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ। पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ। माया र मोहमा छुट्दसम्म संसारमा दुई दिनको। माया र मोहमा छुट्दसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ। शिरमा मुकुट ताराको लागि चुटिएको पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ। पापीलाई मुक्ति दिन मरे यो कुरा बुझ। सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो। तथापि सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन।
मुक्ति दान दिन मरे, यो कुरा विचार गरौँ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा विचार गरौँ। बाँच्नलाई मान्छे सधैँ खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ खोज्छ जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा। बाटो सत्य जीवन छ ख्रीष्ट येशू प्रभुमा। विश्वास।
हुन्छ, हामी एकै लिनेछौँ। हामीसँग अझै छ। यसको मतलब के छ भने यो अरू मानिसहरूको लागि हो। त्यस कारणले हामी गएर नबताइकन अरू मानिसले ल्याउन सक्दैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। परमेश्वर पिता, हामीलाई दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, तपाईँको शरीर हाम्रो भाँचेर हामीलाई दिनुभएको अनन्त जीवन, यी सबै कुराको लागि धन्यवाद। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको महिमा गर्ने काममा प्रभु हामीलाई प्रयोग गर्नुहोस्, चलाउनुहोस्, आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छ। हामीलाई लिनुहोस्, आशिष दिनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा। र प्रभु, हामी प्रार्थना गर्छौँ विशेष गरिकन बाबा सर बिरामी हुनुहुन्छ, उहाँको लागि निको बनाउनुहोस्, चङ्गाई दिनुहोस् परमेश्वर पिता। र अरू पनि विभिन्न कारणले गर्दा आज मण्डलीमा आउन सक्नु भएको छैन, बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु। सबैसँग हुनुहोस्, सबैलाई सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। येशू प्रभुको नाममा आमेन। यहाँ पास्टर शङ्कर, पास्टर सुरेन्द्र हुनुहुन्छ र तपाईँलाई प्रार्थनाको खाँचो छ भने आउन सक्नुहुन्छ है।